बैंकिङ सेरोफेरोका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।
गोर्खाज फाइनान्स,
सबैको सुरक्षा एनएलजी को इच्छा, NLG insurance company limited.
आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्राली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौडेल। आजको कार्यक्रममा हामी गो एएमएल सम्बन्धी विशेष वृत्तचित्र, त्यस पश्चात सेन्चुरी कमर्सियल बैंकका प्रमुख कार्यकारी अधिकृत श्री तुलसीराम गौतमज्यूको साक्षात्कारको निरन्तरता प्रस्तुत गर्दैछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ गो एएमएल सम्बन्धी तयार पारिएको यो विशेष सामग्रीबाट।
गो एएमएल एउटा सफ्टवेयर हो जसको माध्यमबाट बैंक तथा वित्तीय संस्थाहरूलाई बैंकिङ कारोबारमा सहज हुन्छ। नेपाल राष्ट्र बैंकले यसलाई नेपाल भित्राउने भएको छ। शंकास्पद क्रियाकलापको सूचना दिने, जोखिम मूल्याङ्कन प्रतिवेदन पेश गर्ने र सम्पत्ति शुद्धिकरण सम्बन्धी व्यवस्थालाई प्रभावकारी बनाउन नेपाल राष्ट्र बैंकले यो सफ्टवेयर अहिले नेपालमा पनि ल्याउन लागेको हो। राष्ट्र बैंकले 2076 माघ 1 गतेदेखि वाणिज्य बैंकहरूलाई यो सफ्टवेयरबाट प्रतिवेदन पेश गर्नुपर्ने निर्देशन दिइसकेको छ भने आगामी 2077 साल साउन 1 गतेदेखि अन्य बैंक तथा वित्तीय संस्थाहरूलाई यो सफ्टवेयरबाट मात्रै प्रतिवेदन पेश गर्नुपर्ने निर्देशन समेत नेपाल राष्ट्र बैंकले दिइसकेको छ। राष्ट्र बैंकको विद्युतीय माध्यममा दर्ता हुन बाँकी रहेका विकास बैंक तथा वित्तीय कम्पनीहरू यही पौष मसान्तसम्म दर्ता हुन समेत निर्देशन दिइसकेको छ। सम्पत्ति शुद्धिकरण लगायतका कामका लागि संयुक्त राष्ट्र संघको एक एजेन्सीले बैंकिङ क्षेत्रले सम्बन्धित देशको केन्द्रीय बैंकलाई स्वचालित रूपमा रिपोर्टिङ गर्न मिल्ने सफ्टवेयर बनाएको थियो। यो सफ्टवेयर अहिले विश्वका 40 हाराहारी देशले कार्यान्वयनमा ल्याइसकेका छन्। यता नेपाल राष्ट्र बैंकले नेपालको बैंकिङ क्षेत्रमा यो सफ्टवेयर भित्र्याएसँगै शंकास्पद क्रियाकलापको सूचना दिन, जोखिम मूल्याङ्कन प्रतिवेदन पेश गर्न र सम्पत्ति शुद्धिकरण सम्बन्धी व्यवस्था प्रभावकारी देखिने विश्वास लिएको छ। अर्कोतर्फ यसले कतै बैंकिङ प्रक्रिया झन्झटिलो बनाउने त होइन भन्ने शंका पनि उत्तिकै उब्जिएको छ। विश्वका कतिपय देशमा यसलाई ग्राहकले रुचाएका छन् भने कतिपय देशमा झन्झटिलो मानेका छन्। नेपालमा नेपाली ग्राहकहरूले वा नेपाली बैंकहरूले यसलाई कसरी लिन्छन् त्यो हेर्न बाँकी नै छ।
तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफ्नै हुन्छ, आफ्नो भन्ने आफ्नै हुन्छ।
जस्तै राष्ट्रिय वाणिज्य बैंक, तपाईको सुखमा साथ दिने, दुःखमा हात दिने तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।
एनएलजी घर सुरक्षा बीमा, सुरक्षा गरौँ आफ्नो घरको, सुनिश्चित गरौँ, सुरक्षित बनौ। एनएलजी इन्सुरेन्सको घर सुरक्षा बीमाले भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घरभित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौँ।
सबैको सुरक्षा एनएलजी को इच्छा।
विस्तृत जानकारीका लागि फोन नम्बर 4418113 4006625।
NLG insurance company limited.
सम्पूर्ण बैङ्क तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
गो एएमएल सम्बन्धी तयार पारिएको यो विशेष सामग्री पश्चात अबको क्रममा हामी सेन्चुरी बैंकका प्रमुख कार्यकारी अधिकृत श्री तुलसीराम गौतमज्यूसँगको साक्षात्कारको निरन्तरता प्रस्तुत गर्दैछौँ। आउनुहोस्, तुलसी सरलाई कार्यक्रममा पुनः स्वागत गरौँ। सर नमस्ते, कार्यक्रम बैंकिङ सेरोफेरमा स्वागत छ।
नमस्ते, धन्यवाद तपाईँलाई पनि।
पौषको 8 गते मङ्गलबार नेपाल राष्ट्र बैंकले एउटा निर्देशिका जारी गरियो। व्यक्तिगत कर्जा र कन्ज्युमर कर्जामा EMI EQI based कर्जामा चाहिँ अब आयको 50% भन्दा बेसी किस्ता गर्न नपाउने भनेर। यसलाई थोरै अलिकति इलाबोरेट गरिदिनुहोस् न, दर्शकलाई बुझाइदिनुहोस् न। अब कोही व्यक्ति व्यक्तिगत कर्जा अथवा हायर पर्चेज कर्जा अथवा घर कर्जाको लागि रिक्वायरमेन्ट के के हुनेवाला छ, के के भयो अब?
होइन, यसमा यो प्राइमेरीली रिटेल हामी भन्छौँ, रिटेल सेक्सन होइन, रिटेल लोनसँग सम्बन्धित हो। जुन कुरो राष्ट्र ब्याङ्कले त्यो नयाँ कुरो होइन, त्यो 50 भन्नु या 60 भन्नु या 40 भन्ने चाहिँ डिग्रीको फरक हो होइन, त्यो आफैमा नयाँ कुरो होइन। रिटेलमा हामी मूलत तिनवटा कुरो हेर्छौँ है ब्याङ्कले, यो जहाँसुकै त्यही हो मोटामोटी होइन। एउटा भनेको त लोन लिन आउने मान्छेको ब्याकग्राउन्ड कस्तो छ, मान्छे कस्तो हो भनेर हेर्छौँ। पहिले अरू ठाउँ लिएर डुबाएको छ कि, ब्ल्याक लिस्टेड छ कि, त्यो खालको हेर्ने हो होइन। सेकेन्ड भनेको उसले त्यो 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 लोन माग्न आउने मान्छेले किन्न के खोज्यो, एसेट भन्छौँ नि, के सम्पत्ति चाहिँ उसले क्रिएट गर्न किन्न खोज्या हो, गाडी होला होइन, त्यस्तै घर होला आदि इत्यादि जे पनि हुन्छ, गाडी अरू इक्विपमेन्ट पनि हुनसक्छ। थर्डमा आएपछि त्यो साथी जो माग्न आएको छ लोन, उसको त्यो लोन चाहिँ तिर्ने क्यापेसिटी के, त्यो वस्तु त तिनवटा कुरो होइन। यो अहिले आएको कुरो चाहिँ त्यो लास्टतिर पऱ्यो, इन्कमतिर भयो। त त्योभन्दा अगाडि पनि एउटा लोन टु भ्यालु रेसियो भन्छ होइन। लोन टु भ्यालु भनेको 1 करोडको घर किन्दैछ त हामी कहाँ चाहिँ अब अहिले अब फर्स्ट टाइम घर होम बायर हो भने 70सम्म भनेको छ राष्ट्र ब्याङ्कले। 1 करोड पर्ने घर किन्नलाई 70 लाखसम्म लोन दिनु पाउने भनेको छ, सर्टेन केसमा है, सबैमा होइन।
ओके।
अदरवाइज चाहिँ 50%सम्म पाउने भन्ने खालको कुरो हो होइन।
ओके ओके।
अथवा होइन ठुलो कम्प्लेक्स बनाउने भने 40% मात्रै पनि बनाएको छ। भने 1 अरब अथवा ठुलै भन्यो भने 1 अरबको कम्प्लेक्स बनाउनु भने 40 करोड मात्रै लोन बनाएको छ। त्यो चाहिँ एसेट सम्पत्तिको भ्यालुसँग रिलेटेड भयो होइन। अब अर्को यो सानो लोनहरूमा चाहिँ अब इन्कम अघि भने नि, त्यो तिर्ने क्यापेसिटी के भन्दाखेरि इन्कमको कुरा आयो।
हजुर।
अब कति इन्कम हुँदाखेरि कति लोन पाउने भन्नेसँग रिलेट भयो यो चाहिँ होइन। त्यो भनेको चाहिँ अब राष्ट्र ब्याङ्कले ग्रस इन्कम कसैको तलब चाहिँ 50,000 छ भने होइन, त्यो उसले लिने लोनको इएमआई भनेको चाहिँ ब्याज प्लस साउको एउटा किस्ता पनि जोडेर इएमआई बन्छ होइन। भनेको महिनै पछि इक्वेटेड भनेको इक्वल खालको है, 15 वर्षमा प्रत्येक महिना इक्वल हिसाबले त्यहाँ साउ ब्याज दुइटै जोडेर एउटा इक्वल एउटा किस्ता बन्छ होइन। त्यो तिर्ने क्यापेसिटी हेर्ने भयो, डबल चाहिन्छ भने अब अहिले भनेको 50,000 चाहिँ अब मन्थली तिर्नुपर्छ भने त्यसको डबल भने 1 लाख चाहिँ ग्रस इन्कम बनाएको छ होइन। त्यो चाहिँ धेरै नयाँ कुरो, त्यसमा आत्तिनु पर्ने चाहिँ केही पनि होइन होइन, नयाँ कुरो त्यसमा छैन, पहिलेदेखि नै यो भएकै हो।
छैन।
अब त्यसमा 50 भने होला कुनै ब्याङ्कले, कुनैले अब 60% के अरे कभर चाहिँ एक्स्ट्रा चाहिँ अब मार्जिन भनौँ न, अहिले 50 आयो हुनसक्छ, 60% पनि थियो होला, 40 मात्रै पनि थियो होला। त्यो चाहिँ धेरै ठुलो कुरो भएन। इस्यु कहाँ आयो त्यसमा भन्दाखेरि त्यसमा जे इन्कम देखाएको हुन्छ त्यो चाहिँ ट्याक्स तिरेको हुनुपर्छ भन्ने चाहिँ कुरो हो। यो त्यो मार्जिनको कुरो होइन, मूलत ट्याक्स तिरेको भन्ने कुरा आयो होइन।
ओके। ओके।
भने कसैले अब स्यालेरी भन्छ भने स्यालेरी सर्टिफिकेट लिन्थ्यौँ हामीले होइन, अथवा ब्याङ्कको स्टेटमेन्ट लिन्थ्यौँ। ट्याक्स चाहिँ अब स्यालेरी अब त्यो ब्याङ्कको खातामै हालेको छ भने ट्याक्स चाहिँ अब हामीले एज्युम गर्ने तिर्यो होला भन्ने थियो होइन। तर अहिले चाहिँ अब ट्याक्स तिरेको पनि चाहिन्छ भन्ने खालको कुरो आयो।
ओके।
त्यस्तै अब भाडाको कुरो आयो। भाडामा ब्याङ्कले लिने सामान्यतया लिने गरे भने चाहिँ अब भाडाको एउटा कागज, एउटा लाल पूर्जा हो कि होइन भनेर होइन। र कतिपय ब्याङ्कहरूले चाहिँ गएर पनि हेर्थे, त्यो 1 लाख भाडा आउँछ भने त्यो 1 लाख आउँछ कि आउँदैन, त्यो एरिया त्यो त्यो क्षेत्रफलको आधारमा आउँछ आउँदैन भनेर हेर्ने चलन हो। त्यति भए पनि पुगिरहेको हुन्थ्यो होइन। तर उसले 1 लाख भाडा महिनाको आउँछ हुन्छ नि, त्यो त यहाँ फेरि घर बहाल कर भन्ने छ नि त, जति एप्लिकेबल हो त्यति तिरेको कागज पनि चाहियो भन्ने खालको कुरो आएको हो। अथवा बिजनेसको कुरो त अब पहिलेदेखि नै आइसकेको हो होइन, जस्तो डबल ब्यालेन्स सिट हुनु हुँदैन, ट्याक्समा बुझाएकै चाहिँ हलाल के अरे ब्यालेन्स सिट चाहिन्छ, अलि अगाडि नै आइसकेको हो होइन। त्यो ठुलो कुरो भएन, यो चाहिँ रिटेलको इन्कम पनि ट्याक्स तिरेको नै हुनुपर्छ भन्ने खालको कुरो, त्यही मात्रै कुरो, अरू केही छैन।
ओके,
त्यसमा अब मिडियामा आइरहेको छ, गाउँ गाउँमा चाहिँ अब कसरी तिर्ने होला ट्याक्सको प्यान भ्याट आदि इत्यादि कसरी अप्ठ्यारो हुन्छ कि भन्ने खालको कुरो आएको हो। अब मलाई त्यो तिर्ने कि नतिर्ने, अब क्या ट्याक्स नतिर्ने भने त प्रश्नै उठेन होइन, ट्याक्स त तिर्नै पऱ्यो जे एप्लिकेबल छ। अब त्यसमा चाहिँ अब प्र्याक्टिकल हिसाबमा के समस्या छ त्यो त सरकारले मिलाउला, किनभने ब्याङ्कले लिने भन्ने कुरा आयो नि त चाहिँ होइन, स्थानीय निकाय होला अथवा ट्याक्सकै अफिसर होला, उनीहरूले मिलाउने कुरो हो
यसको इम्प्याक्ट बैंकिङ क्षेत्रमा के त अब?
होइन। तत्काल अघि मैले भने जस्तो कुनै अब आय स्रोत थियो, ब्याङ्कले मानिरहेको थियो, त त्यसमा चाहिँ एप्लिकेबल ट्याक्स तिरेको थिएन भने अब त्यो नतिरिकन चाहिँ ब्याङ्कले अब मान्ने अवस्था छैन। भनेपछि अब सिमिलर टाइपको मान्छेले हिजो चाहिँ लोन पाएको हुनसक्थ्यो होइन, अब आज चाहिँ पाउँदैन, अप्ठ्यारो त पऱ्यो नि त,
भने पछाडि कर्जा विस्तारमा यसले डाइरेक्टली इम्प्याक्ट पार्ने भयो।
तत्काल चाहिँ इम्प्याक्ट पार्छ। त्यसमा चाहिँ अब यो प्र्याक्टिकल कुराहरू कसरी मिलाउने होइन, मिलाउने अलरेडी छ नि त, त्यो निकायहरू त अलरेडी छैन, घर बालकल कहाँ तिर्ने, अब बिजनेसको इन्कम कहाँ तिर्ने अलरेडी छ नि, नभए त होइन, तर सबै क्षेत्रमा पुर्याउन अलिकति गाह्रो हुन्छ कि भन्ने खालको कुरो होला जस्तो
हामी छौँ हरेक दिन तपाईँको ब्याङ्किङ साथी। सम्पूर्ण आधुनिक ब्याङ्किङ सेवाका साथमा सुरक्षित निक्षेप, सहज कर्जा, भरपर्दो रेमिटान्स, इन्टरनेट ब्याङ्किङ तथा अन्य थुप्रै सेवाहरूसहित देशभर शाखा सञ्जाल भएको ब्याङ्क नेपाल ब्याङ्क। ब्याङ्क ऐतिहासिक, सेवा आधुनिक। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
लाग्छ मलाई
तर तुलसी सर, नेपाल रेमिटेन्सले धानेको मुलुकभन्दा पनि फरक नपर्ला मलाई जहाँसम्म लाग्छ। रेमिटेन्स र अर्को कृषिजन्य आयमा ट्याक्स तिर्ने व्यवस्था छ?
होइन। त्यसमा यस्तो छ, मैले बुझेँ
मलाई जहाँसम्म लाग्छ छैन।
होइन, यस्तो छ, त्यसमा चाहिँ के छ भन्दा एउटा चाहिँ अब ट्याक्स लाग्छ कि लाग्दैन होइन, लाग्छ भने तिरेको चाहियो, लाग्दैन भने लाग्दैन भन्ने खालको एउटा चलन होइन।
ए ओके ओके, लाग्दैन भन्ने।
तर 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 अहिले राष्ट्र ब्याङ्कबाट चाहिँ अब कुनै संशोधन या त्यसको व्याख्या गरेर छुट्टै चाहिँ आएको छैन होइन। तर के चाहिँ मिडियामा है, फेरि मिडियामा आएकोले हामी अब त्यसकै आधारमा अगाडि बढ्न त हामीले मिल्दैन। त्यो मिडियामा राष्ट्र ब्याङ्कको हवाला दिएर लेखिएको चाहिँ के छ भन्दाखेरि जसमा ट्याक्स लाग्दैन एज पर ट्याक्सको हिसाबले होइन, जस्तो रेमिटान्समा लाग्दैन अथवा कृषिमा लाग्दैन त्यसमा लिनु भनेकै छैन भन्ने पनि कुरा आएको छ। त्यो चाहिँ मिडियामा आएको है, राष्ट्र ब्याङ्कको आधिकारिक हिसाबले त आइसकेको छैन। जेमा ट्याक्स लाग्छ त्यसमा पनि लिनु भनेको, लाग्दैन होला लिनु कहाँ भनेको छ भन्ने खालको मिडियामा आइसकेको छ। त्यसलाई हुनसक्छ भोलि हामी छलफल गरेर त्यसलाई अलिकति व्याख्या टाइपको आउँछ कि, त्यो गर्दाखेरि त्यो परेको अप्ठ्यारो केही हदसम्म पनि त्यो हट्छ कि जस्तो लाग्छ मलाई होइन।
ओके।
जस्तो कृषिमा चाहिँ अब पहिले पनि जस्तो कृषिको हामी मान्थ्यौँ नि होइन, मान्थ्यौँ, तर के चाहिँ हेर्थ्यौँ भन्दा जस्तो कसैको 4 बिघा मेरो उखु खेती छ, त उखु बेचेर मेरो वर्षको यति आउँछ भन्दाखेरि हामी ठाडै ए हो भनेर मान्दैन थियौँ। त्यतिखेर नि उसको लाल पूर्जा हेर्थ्यौँ होइन, त्यहाँ उखु खेती हुने ठाउँ हो होइन, हामी त्यो ब्रान्चकै छेउछाउ त हुन्छ नि होइन, त्यहाँ गएर पनि हेर्थ्यौँ उखु खेती छ कि छैन, र एक बिघामा कति उखु खेती हुन्छ कति आउँछ, मोटामोटी हामीलाई आकलन त त्यतिखेर नै गर्थ्यौँ नि, हिजो पनि गरेकै हो नि होइन। अब आज खालि ट्याक्सको कुरा, अब उखु खेतीको उसबाट ट्याक्स लाग्दैन भन्ने अब सक्यो, उसले पुरानै हिसाबले हेर्छौँ ट्याक्स लाग्दैन भन्ने भयो, लाग्दैन सक्यो भन्ने हो। तर अहिलेको हिसाबले आएकोमा चाहिँ अब समग्रमा सानो सर्कुलर चाहिँ धेरै ठुलो सर्कुलर छैन, धेरै व्याख्या त्यसमा गरिएको छैन। अब पर्ने अप्ठ्यारो त्यसले चाहिँ निराकरण गरेर भोलि आउला नि त, त्यसको पनि व्याख्या गरेर आउला, अथवा त्यसमा यसमा नलिनु है भनेर आउला। त्यो आउँदाखेरि त्यो अहिले देखिएको असजिलो हट्छ कि जस्तो लाग्छ मलाई।
ओके।
त्यो मिडियामा आइसकेको छ राष्ट्र ब्याङ्क हवाला दिएर, त त्यसले हामीलाई पुग्दैन फेरि होइन। परेको अप्ठ्यारो अब एनबिएले पनि जाला नि त।
क्लाइन्टहरू बिएफआई भन्दा पनि कोअपरेटिभ सहकारी संस्थातिर आकर्षित भएको कारण यी विभिन्न प्रकारका झन्झटिला प्रक्रियाले पनि हो कि जस्तो लाग्दैन सर तपाईँलाई?
लाग्दैन। अब एक दुईवटा फाटोफाटो केस भनेर त अर्कै कुरो हो होइन। नभएदेखि समग्रमा हेर्नु न, ब्याङ्किङ सेक्टरको अब लोन आउटस्ट्यान्डिङ कति, डिपोजिट कति, सहकारी कति भनेर नि हेर्नु पऱ्यो होइन। त्यो गर्दाखेरि त्यस्तो मलाई लाग्दैन। त छिटोपुटो केस भने चाहिँ अब कुनै मान्छे भनौँ न आफ्नै छिमेकमा चाहिँ अब सहकारी छ, आफ्नै अब काकाले खोलेको त्यहाँ सजिलो हुन्छ भनेर जाने भने अर्कै कुरो हो होइन। र फाटोफुटो यस्तो केस पनि हुनसक्छ। तर त्यहाँ पनि त क्रमशः त्यो पनि त यस्तै यस्तै हुँदै आउँछ नि। कुनै एउटा सेक्टर चाहिँ खुल्लै राखिराख्ने, के त्यहाँ केही पनि नचाहिने होइन। फर्मल ब्याङ्कमा चाहिँ सबै कुरो चाहिने भन्दाखेरि कसरी हुन्छ र? त्यहाँ चाहिँ नि पहाल छ भने त्यो पनि त भोलि टालिन्छ नि। त सर्ट टर्म होला, लङ टर्ममा त्यस्तो हुँदैन। हजुर
यो जुन सर्कुलर जारी भयो नि तुलसी सर, यो चाहिँ बैङ्कहरूलाई चाहिँ झुक्क्याउने प्रवृत्तिले झुट्टा कागजपत्रहरू पेश गरेर कर्जा अभाइल भइरहेको थियो ग्राहकहरूलाई, यसलाई निरुत्साहित गर्नको लागि, यसलाई ट्र्याकमा ल्याउनको लागि गरे हो नेपाल राष्ट्र ब्याङ्कले?
होइन, मेरो विचारमा यो चाहिँ ट्याक्सको दायरा यसले बढ्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। त्यो उद्देश्य चाहिँ हुनसक्छ। हिजोको दिनमा झुक्याएकै भन्ने मलाई लाग्दैन। मैले अघि भने नि, मैले भने जस्तो कसैले भाडाबाट यति आउँछ भन्दा त्यति कागजकै भरमा हामी दिँदैन थियौँ। त्यो कागजमा त दुईवटा मान्छे मिलेर ल 2 लाख चाहिँ म भाडामा लिएको हो भनेर भन्दैमा त पुग्दैन ब्याङ्कलाई होइन। त्यो भाडा हालै आउनु पऱ्यो, त्यो त हुनु पऱ्यो नि, ब्याङ्कमा हालै आउनु पऱ्यो, या त्यस्तो चाहिँ उसको लाल पूर्जा देख्नु पऱ्यो, घर हुनु पऱ्यो। मैले अघि भनेपछि त्यो घर जति देखाएको छ त्यतिमा त्यति चलन चल्तीमा भाडा त्यतिमा मोटामोटी हुनु त पऱ्यो नि। त्यो त हामी हेरेर गर्थ्यौँ नि। त्यसो गर्दाखेरि ब्याङ्कको लोन चाहिँ डुबेको त थिएन नि, तर खालि त्यो भाडामा बहाल कर तिरेको थियो थिएन भन्ने खालको कुरो आयो। त्यसमा हुनसक्छ हिजोको दिनमा ब्याङ्कले त्यति फोकस गरेको थिएन होला, तर अबको चाहिँ गर्नुपर्ने भयो, कुरो त्यति माथि हो।
Okay okay
अब त्यसले गर्दा त्यो जो साथी जो आउने हो उसको इन्कम खासै घटेको बढेको केही भएको त होइन नि, हिजो पनि झुक्याएको थिएन ब्याङ्कलाई चाहिँ है। ट्याक्सको कुरो अब हामीले त्यति फोकस नदिएको चाहिँ हुनसक्छ, अब दिनुपर्ने भयो भनेको मात्रै मैले
okay okay okay.
NLG घर सुरक्षा बिमा, सुरक्षा गरौँ आफ्नो घरको, सुनिश्चित गरौँ सुरक्षित बनौ। एनएलजी इन्सुरेन्सको घर सुरक्षा बिमाले भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घरभित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौँ।
सबैको सुरक्षा एनएलजी को इच्छा।
विस्तृत जानकारीका लागि फोन नम्बर 4418113 4006625।
NLG insurance company limited.
सम्पूर्ण बैङ्क तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनेन्सियल सोलुसन प्राली गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनेन्सियल सोलुसन प्राली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
एउटा अलिकति फरक प्रसङ्ग जोड्न चाहे। नेपाली बैङ्किङ क्षेत्रमा आर्थिक अनियमितताका खबरहरू प्रायःजसो फ्रिक्वेन्टली जस्तो सुन्नमा चर्चामा आइरहेका छन्। यो के बैङ्किङ सेक्टरकै फेरि धेरै त्यसमा संलग्न कर्मचारीहरूकै संलग्नतामा यो काण्डहरू प्रकरणहरू घटिरहेको भन्ने पनि धेरैजसोले पुष्टि गरिसकेको छ। यसको अर्थ बैङ्कका कर्मचारीहरूको तलब भत्ता सुविधा कम भएको हो अथवा संस्थागत सुशासनको कमी भएको हो अथवा अरू कुनै अन्य बाह्य तत्त्वको प्रभाव हो, कस्तो लाग्छ यहाँलाई?
होइन। यसमा चाहिँ अब कतिपय केसमा है छिटपिट केसमा कर्मचारी संलग्नता तपाईँले भन्नुभयो पुष्टि नै भयो भने मैले भन्नै परेन होइन, भयो पनि होला। त्यो भने चाहिँ ब्याङ्कमा सबै लथालिङ्ग छ, सबै ब्याङ्कमा मान्छे खराब छन् भन्ने अर्थ लाग्दैन होइन। कुनै पनि सोसाइटीमा केही सानो एउटा पर्सेन्टेज मान्छे चोर हुन्छन्, ढाँट हुन्छन्, ठग हुन्छन्, त्यो सबै ठाउँमा हो। पनि अलिक कम होला, हामी यहाँ अलिक बढी होला कि त्यो, अथवा अरू ठाउँमा कुनै बढी होला कि त्यो अर्कै कुरो हो, हुन्छ होइन र। अब जेलै नभएको देश छ त, सबै ठाउँ जेल राखेको छन्, सबै ठाउँमा नियम कानुन छ। अनि अलिअलि चोर ढाँट हामीले सोसाइटीबाटै लिने हो मान्छे, छुट्टै मासबाट मङ्गल ग्रहबाट मगाउने होइन। सोसाइटीले त अलिअलि केही न केही त्यस्ता ड्रगिस्ट पनि पर्लान्, पर्छ पछि थाहा हुन्छ नि होइन। एउटा त्यो कुरो। त्यहाँदेखि ब्याङ्कमा मात्रै लथालिङ्ग छ, यहाँ अपराध छैन, अरू ठाउँमा छैन भन्ने हुन्छ र, जहाँसुकै छ नि। यो गुणस्तरको कुरा आउँछ, यी बालुवाटार जग्गा प्रकरण आयो, त्यो आफै भोलि छिनोफानो आफै हुँदै गर्ला, मलाई त्यसमा भन्नु केही छैन। कुन सेक्टर बाँकी छ त? सबै सेक्टरमा त्यस्तै छ नि। तर यहाँ अलिक बढी देख्ने कारण कि हामी ट्रान्सप्यारेन्ट छौँ होइन। हामी जे छ त्यही अब एनुअल पेपरमा आउँछ, हाम्रो क्वार्टर रिपोर्टमा आउँछ, र राष्ट्र ब्याङ्कले अब रेगुलेटरीको हिसाबले आएर छुट्टै पनि अडिट गर्छ। तर धेरै ठाउँमा यो व्यवस्था छ छैन।
अडिटर होला, त्योभन्दा अडिटरहरू माथि इन्डिपेन्डेन्टको निकायले, स्वतन्त्र निकाय भनेको सरकारी निकायले आएर हेर्ने भनेको कति ठाउँमा छैन नि त होइन। हामी त सबै खालको छ, इन्टरनल अडिट छ, एक्सटर्नल अडिट छ। इभन राष्ट्र ब्याङ्कले पनि वर्षैपछि एनी टाइम आउन सक्छ, तर वर्षैपछि गर्छ।
ओके।
त्यति गरे गरेर सबै बाँधिएको छ नि। छिटपुट घटना अब मान्छेको जुन नियत हो 1% जतिको, त्यसलाई हामी रोक्न सक्दैनौँ नि त। कतिको जनवाद हुन्छ। अस्ति मात्रै पेपरमा कुनै राजदूतले, अन्त हामी कहाँ धेरै अगाडि पढाएको थियो होइन, अब कुनै अब साउथ अमेरिकातिर कुनै एउटा देशको राजदूतले किताब दुई पटक त्यो पनि किताब दोकानको किताबै झोलामा हालेको चाहिँ सिसिटिभीले पक्रेर केही कारवाही गरेर बिबिसीतिर आएको थियो होइन।
ओके।
भने कति त एउटा मनोरोग पनि हुन्छ। त राजदूत भएपछि मात्रै कुनै एउटा भनौँ न अब $20 किताबमा उसले छुट्टै के गर्नु जरुरी थिएन नि त, त्यस्तो भयो।
थिएन।
त्यस्ता पनि कुरो हुन्छन्, त्यसलाई मिटान्ने हुने हुँदैन।
ओके।
र त्यो भनेको ब्याङ्क लथालिङ्ग छ, अरू सबै राम्रो पनि होइन, उस्तै उस्तै हो मोटामोटी है, मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके। अर्को एउटा समस्या देखिएको नेपाली बैंकिङ क्षेत्रमा सूचना प्रविधिमाथि हमला।
अब अर्को म जोडिदिउँ, अर्को चाहिँ अब रिसेन्टली हेर्नुहुन्छ भने जस्तो इन्डिया होइन, अब इन्डियामा ब्याङ्कको हिस्ट्री मात्रै हेर्दा झन् 200 वर्षभन्दा पुरानो हिस्ट्री छ। नेपालमा हार्डली भनौँ त्यसको आधाभन्दा अलिकति कम छ, 83 वर्ष होला नेपालमा जोड्दाखेरि। अब इन्डियामा हेर्नुभयो भने अहिले रिसेन्ट एक वर्ष मात्रै हेर्नु भने कति भए खरबवाला काण्डहरू मल्टिपल काण्ड भएको छन् होइन, र अहिले पनि निक्लिरहेको छन् भने त्यहाँ पनि त्यस्तो छ।
ओके।
भनेको हामी चाहिँ अब हामीलाई छुट भन्न खोजे होइन, तर अरू ठाउँमा पनि त्यस्तो छ, हामी मात्रै होइन भनेर पनि हेर्नु पऱ्यो। भनेको ब्याङ्क सेक्टर मात्रै होइन, अरू सेक्टरमा यस्तै यस्तै हो नेपालमा होइन, र हामी मात्रै होइन अरू ठाउँमा पनि त्यस्तै छ। मैले इन्डियाको उदाहरण दिएको मात्रै हो, त्यस्तो भइरहेको
ओके ओके ओके। अर्को बैंकिङ क्षेत्रको समस्या अहिले के देखिया छ भन्दाखेरि सूचना प्रविधिमाथि हमला, एटिएम ह्याक प्रकरण, स्विफ्ट ह्याक प्रकरण लगायतका विभिन्न तरिकाले सूचना प्रविधिमा अट्याक भइरहेको अवस्था छ बैंकिङ क्षेत्रमा। सेन्चुरी कमर्सियल बैंकले कुनै विशेष खाका बनाएको छ सो that हामी चाहिँ त्योभन्दा अछुतो छौँ है, हामीलाई चाहिँ त्यसले कुनै असर पार्न सक्दैन भन्ने कुनै असुरेन्स छ?
होइन। असुरेन्स चाहिँ कहीँ पनि हुँदैन होइन, हुँदैन नि त। तपाईँले हेर्नु भने नेपालमै ठुल्ठुलो नाम कलिएका डक्टरहरूको सर्टेन रोग लाग्यो, त्यो लास्ट स्टेजमा थाहा पाएको हुन्छ, नामै त किन थाहा होइन र। त्यो भनेको 100% फुल प्रुफ कोही पनि हुन सक्दैन। हामी अब त्यस्तो ठुलो घटना हाम्रो ब्याङ्कमा केही पनि भएको छैन, त्यसमा त भोलि हुँदैन हुँदैन ग्यारेन्टी कसले दिने, त्यो त भन्नै सकिन्न। जेनरली चोर भनेको चाहिँ पुलिसभन्दा भनाइ छ नि, एक स्टेप अगाडि भन्छ नि, के के छिद्र पत्ता लगाएर केही गर्छ भन्ने हो होइन। तर अर्को कुरो के छ, हामीले जहिले पनि अब आइटीमा हामीले जो म्यान पावर राखेका छौँ, हार्डवेयर सफ्टवेयर सबै राखेका छौँ, र है आउँदो दिनमा जे जे छिद्र छ त्यसलाई चाहिँ टाल्नलाई जे जे गर्नुपर्छ हामी गरिरहेको हुन्छौँ। त फुल प्रुफ 100% अब के पनि हुँदैन भनेर कसैले पनि ठोकुवा गर्न सक्दैन, नम्बर 1। नम्बर 2 चाहिँ यो अहिले आएर आइटीको युग आयो अनि लथालिङ्ग भयो, ह्याक भयो, के भयो, भाइरस आयो भन्ने कुरो होइन आएको हो, तर त्यो विकराल हिजोको दिनमा चाहिँ आज चाहिँ खत्तम भएर गएको चाहिँ मलाई लाग्दैन। किन मोडालिटी चेन्ज भयो, च्यानल चेन्ज भयो होइन। आज ह्याक गरेँ होइन, किनभने अहिले चाहिँ अब हिजो दिन पकेट मार्थे, हिजो चाहिँ अब रहजनी भन्छ नि, बाटोमा लुट्थे गर्थे होइन र, डकैती हुन्थ्यो। अब अहिले त कम भयो, किनभने मोडालिटी चेन्ज भयो, यतातिर आयो नि आइटीसँग रिलेटेड अब यो अपराध चाहिँ बढ्यो, किनभने अहिले IT related भयो नि। अब मान्छेले अब पैसा अब झोला बोकेर जानु छोडे, हिजो झोला बोकेर त झोलै तान्थ्यो नि त। त्यसरी हेर्नु पऱ्यो। अपराध हिजो पनि थियो, मोडालिटी मोडल फरक थियो, अपराध आज पनि छ, मोडल अलिक फरक भयो। त्यसमा हिजो एकदमै राम्रो थियो, आज चाहिँ खत्तमै भयो भन्ने चाहिँ होइन, उस्तै हो, उस्तै हो।
ओके।
अब अर्को फरक के त, हिजो पत्रिका थियो, तपाईँहरू हुनुहुन्थेन, टिभी पनि हो, हामीले कति हालै 30 40 कति वर्ष भयो होइन, थिएन नि त। अनि यो घटना हुन्थ्यो होला, आउँदैन थियो नि त। अब क्यान्सर जोड्नु भने क्यान्सर अहिले व्यापक भयो, कारण धेरै होलान्, एउटा कारण चाहिँ पत्ता लाग्यो नि त अहिले त, एउटा कारण है। हिजो पनि त्यसरी मर्थ्यो, हिजो ब्लड प्रेसर मान्छे मर्थ्यो होइन, तर थाहै हुँदैन थियो के भएको भएको, कुनै अब देवता रिसायो भन्थे, भूत लाग्यो भन्थे, आज पत्ता लाग्यो नि त होइन र। अनि आज चाहिँ यो चाहिँ के अरे ह्यामरेज भयो, ह्यामरेज भएर मऱ्यो भन्ने खालको अहिले थाहा भयो नि त। हिजो पनि मर्थे, आज चाहिँ थाहा हुन थाल्यो भन्न खोजेँ मैले, एउटा कारण चाहिँ है।
ओके ओके। तथापि यसका बावजुद सर्वसाधारण जनताको निक्षेप चाहिँ सुरक्षित छ।
होइन सुरक्षित कहाँ जहाँ जहाँ घटना घटेको छ हाम्रो ब्याङ्कमा नि भनेको नेपाली ब्याङ्किङ सेवा केही न केही कहिले काहीँ घटिरहेको हुन्छ नि, त्यो भन्दा कसको चाहिँ लुज भएको त पैसा छ त छैन नि।
आहा।
फलानाको एकाउन्टमा भएको पैसा चाहिँ भनौँ न 50 लाख त गयो, उसले पैसै पाएन भन्ने त छैन नि।
आकस्मिक घटना चाहिँ घट्छन्, त्यसको लागि हामी तत्पर छौँ। तर त्यसो भन्दा 100% फुल प्रुफ हुँदैन। तर अलिअलि घटना घटे जो घटेका छन् त्यसबाट डिपोजिटको पैसा असुरक्षित छैन, उनीहरूले पैसा नपाउने फिर्ता नपाउने हुँदैन। त्यस्तो त्यस्तै
ओके, पूर्ण रूपमा जनताका पैसा सुरक्षित छ।
पूर्ण सुरक्षित छ।
सेन्चुरी कमर्सियल बैङ्कका प्रमुख कार्यकारी अधिकृत श्री तुलसीराम गौतमज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौडेल लगायत सम्पूर्ण बैङ्किङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
बैंकिङ सेरोफेरोका साथमा।
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer bank with complete banking solution.
राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।
गोर्खाज फाइनान्स।
सबैको सुरक्षा एनएलजी को इच्छा। NLG insurance company limited.